नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालका विभिन्न जिल्लाहरूमा मनाइने जात्रा तथा पर्वहरूको प्रतिबिम्ब राजधानी सहरमा समेत पाउने गरिन्छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा सोमबार परम्परागत हिले जात्रा मनाइएको छ। श्री बौद्धनाथ विकास समितिको आयोजनामा नेवारी समुदायका मानिसहरूको पर्वका रूपमा चिनिने हिले जात्रा पर्वलाई बहुसांस्कृतिक तथा बहुधार्मिक विविधता अनुरूप मनाइएको हो। हिले जात्रालाई व्यङ्ग्यात्मक प्रस्तुतिसँगै सांस्कृतिक पर्वका रूपमा लिइन्छ। वर्षभरि समाजमा भएका घटना तथा प्रसङ्गहरूका सकारात्मक तथा नकारात्मक पक्षलाई यस दिनमा केलाउने र सुधार गर्नुपर्ने पक्षमा सन्देश दिँदै खुलेर विभिन्न प्रकारका कार्यक्रमहरूको आयोजना गरिन्छ।
युवा भविष्यमा प्रथम रिजन लामाज्यू, तपाईँ जहाँ भए पनि आइदिनु।
बौद्ध स्तूपा क्षेत्रमा आयोजित प्रतियोगितात्मक सहभागितामा विभिन्न क्लब तथा स्कुल, सङ्घ संस्थाका तर्फबाट व्यङ्ग्यात्मक प्रस्तुति, लाखे तथा झाँकी, नाचहरू, रोपाई लगायतका विभिन्न विधामा कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
टीके समूह हलीतर्फको प्रथम हुनुभएको।
कार्यक्रमको अन्त्यमा विधागत विजेताहरूलाई नगद तथा सिल्ड प्रदान गरिएको थियो।
भाइले चाहिँ प्रथम भन्ने एउटा मिस्टेकले चाहिँ आवाज निस्केकोमा।
दर्शकवृन्द, भूकम्पको कम्पनले जीर्ण बनेका भवन तथा घरहरू पुनर्निर्माण गर्दा होस् या मर्मत गर्दा प्रचलित कानुनी व्यवस्थाको पालना गर्नुपर्छ। के महानगरवासीहरूले यसो गरेका छन् त? सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
भूकम्पको कम्पनले जीर्ण काठमाडौँ सहरका अधिकांश घरहरू यतिखेर अनधिकृत रूपमा निर्माण भइरहेका छन्। संरचनागत असुरक्षा देखाउँदै महानगरका अधिकारीहरूले जनताको पक्षबाट दायित्वबोध नभएको गुनासो गरेका छन्। वैशाख 12 र 29 गतेका ठूला भूकम्पको कम्पनबाट कैयौँ भवनहरूका पिल्लर, बिम तथा पर्खाल चर्किएका थिए। यस प्रकारका संरचना बस्नका लागि अनुपयुक्त भएको जनाउँदै महानगरका अधिकारीहरूले स्थानीयलाई मापदण्ड विपरीत काम नगर्न स्थलगत अवलोकनका क्रममा बताएका थिए।
अर्को मान्छे मार्नु हुन्छ यसले।
होइन, यो त डराएर माथि काट्ने हो सर। माथि काट्नको लागि त डराउनु पर्यो।
टेका दिएर, अरूले त टेका दिएर काटिरहेको छ त।
टेका दिएर काटिरहेको छ, त्यो हामी त काट्छौँ नि माथि, जसरी पनि काट्छौँ। नियम अनि माथि हेर्नुहोस् न, काटिहाल्छौँ नि हामी त।
महानगरको अनुगमनपछि आफू बस्ने घर मर्मतका लागि स्थानीयहरूले महानगरमा निवेदन समेत दर्ता गराए। प्राप्त निवेदनमाथि टिप्पणी गर्दै महानगरले यसअघि नै मापदण्ड विपरीत बनेका घरहरूलाई मर्मत स्वीकृति दिन नसक्ने जनायो। यसबाट घर चर्किएका महानगरवासीमा अर्को समस्या थपियो। यो समस्याको समाधान खोज्ने क्रममा अनधिकृत घरहरू बचाउन अर्को अनधिकृत काम गर्ने क्रम बढ्न थालेको छ।
यो भूकम्प भनेको जुन पराकम्पन भनेको आइराखेको छ, त्यसलाई चाहिँ नि अलिकति आफ्नो सुरक्षाको लागि, आफ्नो जीवधनको सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि राम्ररी छ नि त्यसलाई चाहिँ नि विज्ञ प्राविधिकहरूबाट चेक गराएर मात्रै अथवा त्यसको मर्मत गर्नु छ अथवा रेट्रोफिटिङ गर्नु छ अथवा के गर्नु छ भन्ने कुरो चाहिँ नि प्राविधिकले देखाएर मात्रै गर भन्ने हाम्रो आह्वान हो, हाम्रो अनुरोध हो उहाँहरूलाई।
महानगरको तथ्याङ्क अनुसार भूकम्पको कम्पनले महानगर क्षेत्रभित्र 6000 संरचना पूर्ण रूपमा र 15,000 संरचना आंशिक रूपमा क्षति पुगेको छ। क्षतिग्रस्त संरचनाको मर्मत गर्ने स्वीकृति दिन पहिले मापदण्ड पूरा नगरेको अवस्था महानगरका अगाडि चुनौती थियो। स्वीकृति नदिँदा जीर्ण संरचना भत्किएर अर्को विपत्ति निम्त्याउन सक्ने खतरा यथावतै थियो। यो चुनौतीपूर्ण अवस्था अहिले पनि उही रूपमा छ।
मापदण्ड विपरीतका संरचना निर्माण हुने क्रम रोकिएको छैन। विषयलाई महानगरका अधिकारीहरूले यसरी हेरेका छन्।
मापदण्ड जे छ त्यो मापदण्डभित्र रहनुहोस्, त्यो मापदण्डभित्र मतलब चाहिँ नभएको संरचनाहरूबाट हामीले यो छ नि अहिले मतलब छ नि जुन सेवा सुविधा पाउँछ त्यो सेवा सुविधा पाउनुहुन्न। त्यो सेवा सुविधा पाएन भने तपाईँको छ नि भएको संरचनाको कुनै महत्त्व रहँदैन भन्ने खालको कुराहरू हामीले भनिरहेका छौँ। र अनिखेरि त्यो कतिले त्यो कुराहरू मान्ने क्रम पनि जारी छ। अहिले तपाईँलाई उदाहरणको लागि भनौँ, मापदण्ड विपरीत बनेका भवनहरू को निर्माण सम्पन्न पाउँदैन। निर्माण सम्पन्न नपाएपछि तपाईँको कुनै पनि वित्तीय संस्थाहरूमा त्यसको चाहिँ नि अब धितो राख्न अथवा लोन लिनको लागि अथवा चाहिँ नि विदेश छोराछोरी विदेश पठाउन समस्या परिरहेको छ। अहिले बुझिरहेको छ हामीले किन यस्तो काम गरेछौँ भन्ने खालको कुराहरू जनताले महसुस चाहिँ गरेका छन्।
महानगर क्षेत्रभित्र भिन्न प्रयोजन, निर्माण शैली र उपयोगिता तथा महत्त्वका संरचनाहरू छन्। यी संरचनालाई फरक फरक व्यवस्थाले सम्बोधन गर्नुपर्ने अवस्थाभित्रको आवश्यकता महानगरपालिकाका लागि चुनौतीको विषय हो।
प्राविधिकको सल्लाह बमोजिम मात्रै मर्मत गरून् भनेर महानगरको स्वीकृति लिएर मात्रै गर्नु भनेर हामीले त्यस्ता मर्मत कार्य जारी रहेका घरहरूमा सूचना जारी गऱ्यौँ र हाम्रो चारैवटा क्षेत्रबाट मानिसहरू परिचालन गरेर मर्मत कार्य भइरहेका घरहरूलाई हामीले नोटिस जारी गऱ्यौँ र करिब 100 प्लस घरहरूले मर्मत स्वीकृतिको लागि निवेदन पनि दिएको अवस्था छ र हाम्रो प्राविधिकहरूले मर्मत गर्नका लागि विज्ञद्वारा पेश गरेको डिजाइनलाई हेरेर स्वीकृति दिने नदिने थप सुझाव दिने कार्यहरू गरिराख्नु भएको छ।
सहरी व्यवस्थापनमा संरचनागत जोखिम घटाउने यो विषय महानगरका लागि जति जटिल विषय हो, त्योभन्दा बढी जटिलताको सम्बन्ध स्वयं घरधनीसँग छ, छिमेकी र समाजसँग छ। तर यो विषयले जनस्तरमा चर्चा पाएको छैन।
भूकम्प आउनु र जानुसँग कुनै सरोकार राख्दैन र अहिले भूकम्प पछाडि पनि ठुला त्यस्ता परिवर्तनहरू त भएका छैनन्। पूर्ववत मापदण्डलाई चाहिँ केही सुधार गरिएको छ। विशेष गरी स्ट्रक्चरल्ली बलियो बनाउने सन्दर्भमा केही सुधारहरू भएर आएको छ र सार्वजनिक बाटोतर्फ छोड्नुपर्ने भागहरूलाई अलिकति खुला स्पेस, बढी स्पेसमा बढी फोकस गरिएको छ। र अब यो भूकम्प आउनु र जानुभन्दा पनि घर बलियो होस् भन्ने अभिप्रायबाट प्रेरित भएर हरेक घर निर्माणकर्ताहरूले निर्माण गर्नुपर्ने हुन्छ। अब भूकम्पसँगै जोडेर फेरि पनि तपाईँको कमजोर घर र मापदण्ड विपरीत घर बनाउनु चाहिँ पाइँदैन। हामी कहाँ थुप्रो निवेदनहरू परेका छन्, ती सबै चाहिँ नि स्वायत्त शासनको मातहतमा कारबाहीको भागीदार बनाउनलाई हामीले कारबाही प्रक्रिया अगाडि बढाएको अवस्था छ।
भवनको स्वीकृत उपयोगिता र व्यवहारमा देखिएको फरकपनले संरचनागत जोखिम थपेको छ। यसले भवनको भार वहन क्षमतामाथि दबाव पर्ने भएकोले जोखिम बढ्ने जटिल अवस्था समेत स्थानीयमा सुझबुझ पाइँदैन।
भाडामा लगाइसक्यो रङरोगन गरेर, अति घरपेटीहरू त्यहाँ बस्दैनन्, उनीहरूलाई के मतलब त्यो कुराहरूमा? मरे त सर्वसाधारण अरू भाँडा बहिनी बाहिरबाट आउने मान्छे मर्ने हुन्।
सरकारी प्राविधिक टोलीको सल्लाह सुझाव अनुसार काम गर्दा चाहिँ भविष्यमा आउने कुनै पनि समस्या आइ नपर्न सक्छ।
सहरी व्यवस्था अन्तर्गत सुरक्षाको जिम्मेवारी महानगरको भएकाले मापदण्ड विपरीतका काम नियमन गर्न महानगरले असजिलो मान्न नहुने महानगरवासीको सुझाव छ।
महानगरपालिकाको पनि खास दायित्व बन्थ्यो आएर चेक गर्ने, उहाँहरूले टाइट कडा गरिदिएदेखि पहिलेदेखि यस्तो हुन्थेन काठमाडौँ भ्यालीभित्र।
बाहिर चाबी लगाएर भित्रभित्रै तपाईँको अब अहिलेको समयमा ऱ्याक्टो फिटिङ के फिटिङ भनेर मान्छेले गरिराखेका छन् होइन। अब त्यो कतिको ड्युरेबल हुन्छ, अब इन्जिनियरले त्यसलाई नै गर्लान्। अब
र यो गरिनु ठिक होइन, यो सुरक्षाको दृष्टिकोणले अति नै जोखिमयुक्त काम हो र यो गरिनु भनेको एक किसिम आफैमा आफैभित्रै पनि अब खुट्टामा बन्चरो हान्नु जत्तिकै काम हो।
घर व्यक्तिले बस्न वा समूहले व्यापारिक प्रयोजनका लागि आफ्नै लगानीमा निर्माण गर्छ। व्यक्तिगत सम्पत्तिमाथि उसको अधिकार रहने कुरालाई कानुनी रूपमा संरक्षित गरिएको छ। तर कतिपय सन्दर्भमा यो विषयले व्यक्ति वा समूहभन्दा माथि उठेर छिमेकी वा समाज र राज्यसँगै अप्रत्यक्ष सम्बन्ध राखिरहेको हुन्छ। यसको उदाहरण सहरी क्षेत्रमा निर्माण हुने भवन तथा अन्य संरचनाहरू हुन्। यसरी हेर्दा सुरक्षित सहरी बस्तीलाई आफू वा आफ्नो व्यवसायभन्दा माथि उठेर आम चासोको विषयका रूपमा जनस्तरमा बुझाइको विकास हुन आवश्यक देखिन्छ।
दर्शकवृन्द, सुरक्षित बस्ती विकास र सहरी व्यवस्थापनका लागि महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि सहितका सामग्री आज हामीले प्रस्तुत गर्यौँ। यिनै प्रस्तुतिसँगै आजका लागि हामीले कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।